दर्शकबिन तथा श्रोताबिनहरूमा हार्दिक नमस्कार। स्वागत छ तपाईलाई हाम्रो धार्मिक यात्रामा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसलाई धेरै परिवारले अनुभव गरेका छन्, तर खुल्ला रूपमा भन्न डराउँछन्। किन घरमा सधैँ अशान्ति बढ्छ? किन मेहनत गर्दा पनि सफलता टिक्दैन? किन परिवारमा बारम्बार रोग, झगडा, दुर्घटना वा आर्थिक सङ्कट आइरहन्छ? धेरै धर्मग्रन्थ, पुराना परम्परा र बुढापाकाहरूको अनुभवले एउटा कुरा के भन्छ भने जब कुलदेवता रिसाउँछ तब उनीहरूको भाग्य कमजोर हुन थाल्छ। तर एउटा कुरा बुझ्न जरुरी छ, कुलदेवता कुनै डर देखाउने शक्ति होइन। उनीहरू हाम्रो कुल, वंश र परिवारका रक्षात्मक शक्ति हुन्। हाम्रो परिवारको युगौँदेखि रक्षा गरिरहने देवताहरू हुन्। जब परिवार धर्म संस्कारबाट टाढा हुन्छन् तब चेतावनीको रूपमा विभिन्न सङ्कटहरू देखा पर्न सक्छ। तर एउटा कुरा बुझ्न जरुरी छ, कुलदेवताको रिसाउँदाखेरि के कस्तो समस्याहरू आइपर्छन्। आज हामी यो भिडियोमा तपाईहरूलाई यस विषयमा प्रश्न पार्नेछौँ। आजको भिडियो हामी बुझ्नेछौँ कुलदेवता भनेको के हो, कुलदेवता किन रिसाउँछन्, परिवारमा कस्तो कस्तो सङ्केत देखिन्छ, सपनामा आउने सङ्केतहरू के के हुन्, आर्थिक, मानसिक र सम्बन्धमा कसरी सङ्कट आउँछ, पितृदोष, कुलदेवताको सम्बन्ध के छ, कसरी शान्त पार्ने र अन्तमा एउटा सत्य कथा पनि म यहाँहरूलाई भिडियोको अन्तमा प्रस्तुत गर्नेछु। अब साथीहरू, सुरुमा बुझौँ कुलदेवता भनेको के हो। हिन्दू परम्परामा कुलदेवता भन्नाले एउटा परिवार, गोत्र वा वंशलाई रक्षा गर्ने दिव्य शक्ति अथवा चाहिँ पुस्तौँदेखि परम्पराका चाहिँ पुर्खाहरूले मान्दै आइरहेको एउटा देवतालाई भन्ने बुझिन्छ। कसैको कुलदेवता भगवती हुन्छन्, कसैको कुलदेवता भैरव हुन्छन्, कसैले शिवलाई पनि मानेका हुन्छन्, कसैले विष्णुलाई मान्दछन्, कसैले नागदेवता र कसैले मष्ट देवतालाई। पुराना समयमा हरेक परिवारले आफ्नो कुलदेवताको पूजा अनिवार्य गर्थे, किनकि सबैमा विश्वास थियो कुलदेवताको पूजा गर्नाले सङ्कटबाट पार पाउन सकिन्छ। जुन परिवारले आफ्नो कुलदेवतालाई सम्झन्छ त्यो परिवारमा रक्षा, समृद्धि, एकता र सुख शान्ति सधैँ मिल्छ। तर आज आधुनिक जीवन, व्यस्तता र पैसाको दौडमा धेरैले आफ्नो कुलदेवता नै बिर्सिसके। यहीबाट समस्या सुरु हुन्छ। अब प्रश्न उठ्छ, कुलदेवता किन रिसाउँछन् त? के साँच्चै कुलदेवता रिसाउँछन्? धार्मिक दृष्टिकोणले हेर्दा देवता रिसाउनु भनेको ऊर्जा असन्तुलित हुनु हो। जब परिवारले कुल परम्परा त्याग्छ, पूजा बन्द गर्छ, बुढाबुढीको अपमान गर्छ, आफ्नो रीतिरिवाज छाड्दै जान्छ, अनुशासन छाड्दै जान्छ, अधर्म बढाउँछ, झुट, धोका र अन्याय गर्छ, तब परिवारको सकारात्मक ऊर्जा कमजोर हुन थाल्छ, परिवारको शक्ति घट्दै जान्छ, परिवारमा चाहिँ सकारात्मक र भाग्य ल्याउने पदार्थहरूको अभाव हुन थाल्छ। अब मुख्य कारणहरू बुझौँ, किन त कुलदेवता रिसाउनुहुन्छ त? अब कारणहरू बुझौँ। जस्तै कुलपूजा बन्द गर्नु। पहिले हरेक वर्ष कुलपूजा हुन्थ्यो, कुलपूजा गर्थे पुर्खाहरूले, तर अहिले धेरैलाई समय छैन भन्दै पूर्ण रूपमा छोडेका छन्। अर्थात् कुलपूजा कहाँ गर्ने भन्ने पनि कतिलाई थाहै छैन। कतिले बसाइ सरेर अन्यन्त्र ठाउँमा गएका छन्। आफ्नो पूजा, कुलपूजा पहिला कहाँ गरिन्थ्यो भनेर उनीहरूलाई थाहा पनि छैन। त्यसैले कुलपूजा बन्द गर्न छोड्नु पनि यसको प्रमुख कारण हो। त्यस्तै अर्को कारण छ बुढाबुढीको अपमान गर्नु। धर्ममा भनिन्छ, जहाँ वृद्धको सम्मान हुँदैन त्यहाँ देवताको वास हुँदैन। घरमा आमा बुवालाई रुवाउने, उनीहरूको श्राप लाग्ने काम गर्नु यो ठुलो कारण मानिन्छ। तेस्रो रहेको छ परिवारमा अत्यधिक झगडा। यदि परिवारमा दाजुभाइ बीच दुश्मनी, श्रीमान श्रीमती बीच घृणा, सम्पत्तिको लोभ, अदालतको झगडा लगातार भइरहन्छ भने आर्थिक रूपमा यसलाई ऊर्जा बिग्रिएको सङ्केत मानिन्छ। 4 नम्बरमा रहेको छ कुल परम्परा भुल्नु। धेरैलाई आफ्नो कुल देवता, गोत्र, पितृ परम्परा के हो भन्ने बारेमा थाहै छैन। उनीहरूले चासै राखिरहेका हुँदैनन्। जब मानिस आफ्नो जरा बिर्सिन्छ, ऊ भित्रबाट कमजोर हुन थाल्छ। आफ्नो धरातल के हो, आफ्नो कुन वंशबाट आएको, आफ्ना पुर्खाहरूले मानेका देवी देवताहरू कुन हुन्, त्यो कुरो जब भुल्दै जान्छ उसलाई विभिन्न समस्याहरू आइपर्छन्। अब कुल देवता रिसाउँदा देखिने सङ्केतहरू के हुन् त? अरू सबैभन्दा महत्त्वपूर्ण भाग हो यो। धार्मिक विश्वास अनुसार कुल देवता रिसाउँदा परिवारमा विभिन्न सङ्केत देखिन सक्छ। जस्तै घरमा लगातार अशान्ति, सानो कुरामा पनि ठुलो झगडा, घरमा चिच्याहट, मन नमिल्नु, साना साना कुराहरूमा पनि झगडा भइराख्नु, परिवारका सदस्यहरूबीच चाहिँ भावना एक हौँ भन्ने भावना हराउँदै जानु, सबैजना सँगै भएर पनि आफ्नो कोही नभएको जस्तो अनुभूति हुनु, अर्थात् अलग भएको जस्तो अनुभूति हुनु। यस्तो घरमा शान्ति हराउँदै जान्छ। यस्तो घरमा भाग्यहरू, यस्तो घरमा चाहिँ लक्ष्मीले बास गर्न छोड्दै जानुहुन्छ र यस्तो घरमा अशान्ति भइराख्छ। 2 नम्बरमा रहेको छ अचानक आर्थिक सङ्कट। पैसा आउँछ तर टिक्दैन, व्यापार बिग्रिन्छ, ऋण बढ्दै जान्छ, मेहनत अनुसार फल पाइँदैन। धेरैले यस्तो बेला भन्छन् केही न केही रोकावट छ, केही न केही समस्या भइरहेको छ। धार्मिक दृष्टि यसलाई कुल कृपा कमजोर भएको सङ्केत मानिन्छ। अब तेस्रोमा रहेको छ सन्तानको बाटो बिग्रिनु, अर्थात् सन्तानले बाटो बिराउँदै जानु। बच्चाहरू अत्यधिक विद्रोही हुँदै जान्छन्, अभिभावकका कुराहरू सुन्दै सुन्दैनन्, आमा बुवालाई टेर्दै टेर्दैनन्। अर्को छ कुल संस्कार नमान्नु, आफ्नो संस्कार रीतिरिवाज के हो त्यो मान्दै नमान्नु। कुलतमा फस्नु, जहाँ रक्सी गाँजा जस्ता कुलतहरूमा फस्दै जानु। पढाइ बिग्रनु, पुराना मान्यताले यसलाई कुल देवताको चेतावनी भन्छ। अब 4 नम्बरमा रहेको छ बारम्बार रोग लाग्नु। यदि एउटै परिवारमा लगातार मानसिक तनाव भइरहेको छ, डरको वातावरण छ, मानिसहरू निदाउन सकेका छैनन्, अनिन्द्राको समस्या छ, रोग के हो लागेको भन्ने कुरो पत्ता लगाउन सकिएको छैन भने धार्मिक मानिसहरूले यसलाई आध्यात्मिक असन्तुलनसँग जोडेर हेर्छन् र यसलाई कुलदेवताको प्रभाव मान्छन्। अर्को छ विवाहमा बाधा, राम्रो सम्बन्ध भएर पनि टुट्नु, विवाहमा बारम्बार रोकिनु, पटक पटक विवाहका कुरा गरिन्छ, विवाहको मिति तोकिन्छ, तर विभिन्न कारणले गर्दा विवाह हुन सकिँदैन। दाम्पत्य जीवन असफल हुनु, यो पनि धेरैले कुलदेवतासँग जोडेर हेर्छन्। त्यस्तै घरमा पूजा गर्न मन नलाग्नु, यो धेरै ठुलो सङ्केत यही हो। जब मानिस अचानक पूजा गर्न आलस्य मान्छ, मन्दिर जान मन लाग्दैन, भगवानको नाम सुन्दा रिस उठ्छ, धार्मिक मान्यताले यसलाई नकारात्मक ऊर्जा बढेको, सकारात्मक ऊर्जा घटेको, केही सङ्कटमा परिवार फस्दै गएको, भविष्यमा अझ ठुलो सङ्कट आउन सक्ने चेतावनीको रूपमा पनि यसलाई हेर्छन्। त्यस्तै 4 नम्बरमा रहेको छ सपनामा आउने सङ्केतहरू। धेरै पुराना धार्मिक कथाहरूमा सपनालाई पनि सङ्केत मानिएको छ आदरणीय श्रोताबिन। यदि सपनामा बारम्बार आउँछ भने हामीले यस्ता कुरामा ध्यान दिनुपर्छ। जस्तै सपनामा बारम्बार पुराना मन्दिरहरू देखिन सक्छ, नाग देखिनु, नदी वा अँध्यारो पानी देखिनु, दिवंगत पुर्खा देखिनु, रोइरहेको देवी देखिनु, घर भत्किएको देखिनु, यस्ता सपना देख्दा बुढापाकाले कुल पूजा गर्न सुझाव दिने गर्थे। र यस्ता सपना यदि तपाईँले पनि देखिरहनु भएको छ भने तपाईँको पनि परिवारमा कुल देवताको केही समस्या रहेको हो कि भनेर चाहिँ शङ्का गर्न सकिन्छ। त्यस्तै गरी 5 नम्बरमा रहेको छ पितृदोष र कुल देवताको सम्बन्ध। धेरै मानिस कुल दोष र पितृदोषलाई एउटै मान्छन्, तर यी फरक कुरा हुन्। पितृदोष भनेको जब पुर्खाहरू असन्तुष्ट हुन्छन्, उनीहरू चाहिँ खुसी हुँदैनन्। कुलदोष भनेको जब कुल परम्परा र कुल देवताको सम्मान घट्छ, तर दुवै एकअर्कासँग जोडिएका हुन सक्छन्। यदि परिवारले श्राद्ध नगर्ने, आफ्ना दिवंगत पुर्खाहरूलाई नसम्झने, कुल संस्कार तोड्दै जाने, परिवारमा चाहिँ अनुशासन हराउँदै जाने हो भने यसको प्रभाव दुवै रूपमा देखिन सक्छ। अब हामी यसै कुल देवतालाई आधारित बनेर एउटा कथा सुनौँ, एउटा धार्मिक कथा सुनौँ। एउटा गाउँमा अत्यन्तै धनी परिवार थियो। उनीहरूको घरमा कहिले अभाव थिएन, तर नयाँ पुस्ताले पुरानो कुलपूजा अन्धविश्वास भन्दै बन्द गरिदिए। केही वर्षपछि व्यापार डुब्न थाल्यो, दाजुभाइ छुट्टिए, घरमा रोग बढ्यो, सन्तान कुलतमा फस्यो। एक दिन गाउँका वृद्धले भने, तिमीहरूले आफ्नो जरा बिर्सियौ। त्यसपछि परिवारले फेरि कुलपूजा गर्न सुरु गर्नुभयो, बुढाबुढीको सम्मान गर्यो, घरमा शान्ति बढ्न थाल्यो। यसबाट पनि हामी प्रष्ट हुन सक्छौँ, कुल देवताको पूजा भनेको, कुल पूजा भनेको धेरै महत्त्वपूर्ण कुरा हो। अब कुल देवतालाई कसरी प्रसन्न बनाउने त? अब सबैभन्दा महत्त्वपूर्ण कुरा डर होइन, सावधान हो।
त्यसको लागि कुलदेवताको पहिचान गर्नु। आफ्नो परिवारका बुढापाकाहरूसँग सोध्नुहोस्, हाम्रो कुलदेवता के हो, को हो, कहाँ पूजा गरिन्थ्यो, कुन दिन विशेष मानिन्छ। वर्षमा एकपटक कुल पूजा गर्नु। आफ्नो चाहिँ कुलदेवताको चाहिँ वर्षमा एकचोटि पूजा अनिवार्य रूपमा गर्नै पर्छ। घरमा शुद्ध वातावरण बनाउनु, बिहान दीप बाल्नु, भगवानको नाम लिनु, अश्लील झगडा नगर्नु, वृद्धको सम्मान गर्नु। अर्को छ पुर्खालाई सम्झिनु। आफ्ना दिवंगत पुर्खाहरूलाई पनि सम्झेर श्राद्ध, तर्पण, दान दिने गर्नुहोस्। त्यसै अधर्महरूबाट टाढा रहनु, धोका, अन्याय, लोभ, अत्याचारबाट घर बिगार्छ। त्यसै यस्ता कुराहरूबाट हामी टाढा रहनुपर्छ। र आधुनिक दृष्टिकोणमा अब एउटा महत्त्वपूर्ण कुरा के छ भने हरेक समस्या देवता रिसाएर भन्ने मात्र सही होइन। कहिलेकाहीँ हाम्रै आफ्नै लापरवाही, कमजोरीले पनि विभिन्न समस्याहरू भएका हुन सक्छन्, जस्तै स्वास्थ्य समस्या, परिवारमा समस्या। र आधुनिक मानिसहरू यसलाई समस्याको रूपमा नहेर्न पनि सक्छन्। स्वास्थ्य समस्या हुन सक्छ, परिवारमा संवाद कम हुन्छ। त्यसैले आर्थिक आस्थासँगै व्यावहारिक सावधान पनि खोज्न जरुरी छ। धर्मले डर होइन, अनुशासन, संस्कार र सकारात्मक सिकाउँछ। अब हामीले यसबाट के एउटा सन्देश पाउन सक्छौँ भने श्रोताबिन, कुलदेवताको वास्तविक अर्थ केवल मूर्ति पूजा होइन, हाम्रो संस्कार, परिवारको एकता, पुर्खाको सम्मान नै हो। हस्त, धन्यवाद।